सर, हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ टोप_बहादुर रेउले, पार्टीको नाम चाहिँ युद्ध थियो।
ए, युद्ध। तपाईँले कति वर्ष चाहिँ युद्ध गर्नुभयो पार्टीमा रहेर?
त्यति निश्चित चाहिँ ठ्याक्कै टाइम चाहिँ थाहा भएन, तर 3.5 वर्ष जति समथिङ त्यस्तै लाग्छ। अब बिर्सेर पनि गयो होइन, 16-17 वर्ष अगाडिको कुरो। अब भनौँ
तपाईँ जनमुक्ति सेनामै रहेर काम गर्नुभयो नि है?
जनमुक्ति सेनामा चाहिँ भनौँ अब तलै सङ्गठनिक क्षेत्रबाट नै गर्दै गइयो के अरे, जनमिलिसिया स्क्वाड हुँदै जिल्ला प्लाटुन रहँदै अब मङ्गलसेन फर्स्ट बटालियन हुँदै अब ब्रिगेड 5 नम्बर बिएन अन्तर्गत हामी चाहिँ अब यो के भन्छ मध्य भूभाग यो के भन्छ अर्घाखाँची, गुल्मी, म्याग्दी, पाल्पातिर त्यतातिर पनि खटिया थियो। त्यही नै हो।
त्यो 3-4 वर्षको अवधिमा लगभग कतिवटा जति लडाइँमा सहभागी हुनुभयो तपाईँ?
लडाइँ चाहिँ अब धेरै भयो, एम्बुसहरू यताउता ती चाहिँ अब सबै निषिद्ध, अब त्यो चाहिँ उ भएन। फिल्डकै अब भनौँ एउटा चाहिँ फिल्डकै लडाइँ चाहिँ 17वटा जति एसाल्टमा भाग चाहिँ ल्याएको थिएँ मैले।
हामी सुरुमा दर्शकहरूलाई जानकारी दिन चाहन्छौँ तपाईँको अलिकति राजनीतिक पृष्ठभूमिको बारेमा। तपाईँ कसरी चाहिँ माओवादीसँग जोडिनु भयो?
खासै अब राजनीतिक रूपमा चाहिँ नै अब परिपक्व भएर चाहिँ अब माओवादीतिर चाहिँ लागिएको चाहिँ होइन। पढ्दै खेल्ने क्रममा अब चाहिँ 14-15 वर्षको उमेरमा अब साथीको ललैमा चाहिँ अब यतातिर जानुपर्छ यस्तो उस्तो भन्ने कुराले चाहिँ त्यति गइरहेको थियो। त्यतातिर अब जाँदाखेरि
कति कक्षामा पढ्नुहुन्थ्यो तपाईँ त्यति बेलामा?
म 6मा पढ्दै गर्ने क्रममा चाहिँ हिँडेको थियो साथीहरूको अब भनौँ सङ्गतले गर्दाखेरि।
6 कक्षामा पढ्दाखेरि नै पार्टीमा जोडिनु भयो। अनि तपाईँ त दर्जनौँ लडाइँहरूमा सहभागी हुनुभएछ होइन? कुनै त्यस्तो लडाइँहरू जुन अहिले पनि सम्झन लायकको लडाइँ होइन, अविस्मरणीय त्यस्तो लडाइँहरू सम्झिनु पर्यो भने तपाईँ कुन कुन लडाइँले सम्झिनुहुन्छ?
त्यस्ता लडाइँहरू अब थुप्रै छन्। अब त्यही मध्येमा एउटा चाहिँ अब के भन्छ भाबाङको छ। भाबाङको भिरन्त चाहिँ एउटा भनौँ धेरै अब अविस्मरणीय खालको छ, बिर्सनै नसक्ने।
रोल्पाको भाबाङको लडाइँ, त्यहाँ चाहिँ लडाइँ कसरी भएको थियो अलिकति जानकारी दिनुहोस् न।
हाम्रो चाहिँ के भन्छ सेनाको चाहिँ सम्पूर्ण टिम नै अब केन्द्रीकृत थियो। अब कुनै पार्टीको चाहिँ उद्देश्य थियो, लक्ष्य थियो, योजना थियो, कहीँ आक्रमण गर्ने अथवा चाहिँ कहीँ चाहिँ अट्याक गर्ने भन्ने अब चाहिँ त्यस थियो। हामीलाई चाहिँ त्यति तल चाहिँ अब थाहा हुने कुरो त रहेन। एक्कासी हामी त्यहाँबाट खानासाना खाएर हिँड्ने क्रममा चाहिँ अब दुश्मन आयो भन्ने कुरा भयो। करिबन हामी चाहिँ 12-13 घन्टा समेत दुश्मनलाई चाहिँ कुरेर बस्दाखेरि 2-3 बजेदेखि अगाडि दिनको 2-3 बजेदेखि पछाडि पछिल्लो दिनको बिहान 7 बजेसम्म कुर्दाखेरि दुश्मन हाम्रो आर्काभित्र आइपुग्यो। आर्काभित्र आइपुग्दाखेरि फायरिङ गर्दा आएको थियो। करिबन 4 घन्टा चाहिँ उनीहरूसँग हाम्रो चाहिँ के हो त लगातार भिडन्त भएको थियो। त्यहाँनिर चाहिँ ठुलो क्षति अब चाहिँ हामीले पनि मोल्न परेको थियो। मैसँग गएको कति के भन्छ 7 जनाको साल टिम थियो। त्यसमा चाहिँ लास्ट फर्किने बेला 2 जना मात्र थियौँ। हाम्रो यसाल कमान गरेर गएका रुकुमको दाई हुनुहुन्थ्यो, साहस भन्ने कम्पनी कमान्डर, उहाँ पनि खै पछि चाहिँ कता हो कता विपत्ता नै रहनुभयो। अब हामी चाहिँ लास्टसम्म त थाहै नभएर लडिरहेका थियौँ। पछि अन्तिममा फर्किने बेला चाहिँ 2 जना मात्रै फर्किने अवस्था रह्यो। धेरै भयानक थियो युद्ध चाहिँ त्यहाँनिर। अब मान्छेहरू धेरै चाहिँ त्यस्तै भनौँ सपहरू पल्टिरहेका त्यस्तो अवस्था थियो।
कतिको दूरीमा रहेर तपाईँहरूको बिचमा लडाइँ भयो?
पहिले त अहिले टाढै नै रह्यो। अब त्यति अब के भन्छन् कुहिरी जङ्गलको भनौँ एरिया रह्यो, त्यति थाहा थिएन। अब कुहिरीहरू बसिरहेको थियो। पछि चाहिँ अब नजिक नजिक अब करिबन उफ्रोबाट अब हावाई पनि आक्रमण त्यति भइरहेको थियो। नजिक नै थियो जस्तो लाग्छ। नजिक एकदम पछि आमान्य सामान्य कुहिरी आउने जाने गर्दाखेरि हामी चाहिँ 100-150 मिटरको नजिक नजिक त्यति डोरीमा जति दुश्मनसँग चाहिँ के भन्छन् आमान्य सामान्य मुठभेड त्यस्तो थियो।
कति घन्टासम्म चल्यो त्यहाँ लडाइँ?
करिबन 4 घन्टा जति भयो। बिहान 7 बजेदेखि हामी चाहिँ 11 बजे 11:30 बजेको समयसम्म त हाम्रो चाहिँ फायरिङ चलिरहेको थियो। त्यसपछि हामी चाहिँ त्यहाँबाट पूर्ण रूपमा रिट्रिट भइसकेपछि अब दुश्मनले एकतर्फी आक्रमण त्यहाँ सर्च अभियान यताउता के के गरिरह्यो उसले चाहिँ नि।
रोल्पाको भाबाङमा त्यो घटना। अनि त्यसपछि तपाईँ देशैभरिको कुन कुन ठाउँमा चाहिँ सहभागी हुनुभयो?
थुप्रै ठाउँ छ। अब मैले अघि पनि भनिसकेँ 16-17 वर्ष अघिको कुरा चाहिँ अब लगभग अब सबै अब रहिराख्ने कुरा रहेन दिमागमा। अब आफू चाहिँ आफ्नो पेसामा भइसक्यो, ती कुराहरू भुल्दै पनि गइन्छ। छ थुप्रै अनुभवहरू। यो के भन्छ नभने आउन सल्यानको कपुरकोट, त्यसपछि आएर यो के भन्छ यो जुम्लाको भन्नुहोस्, जुम्लाको यो अछामको साँफे बगर, यी थुप्रै लडाइँहरू चाहिँ भनौँ यो यता मुर्कुटीतिरको भिरन्त, यीहरू चाहिँ थुप्रै थुप्रै बिर्सिनै नसकिने थुप्रै सहयोद्धाहरू आफूसँग सँगै खाएर बसिरहेका हिँडिरहेका साथीहरूलाई गुमाइयो, अङ्गभङ्ग पनि हुनुभयो साथी।
मुर्कुटीको लडाइँमा पनि तपाईँ सहभागी हुनुहुन्थ्यो, त्यति बेलाको क्षणको बारेमा थोरै दर्शकहरू जानकारी दिनुहोस् न, कसरी चाहिँ भएको थियो त्यहाँ?
उता चाहिँ सशस्त्रको बेस क्याम्प आक्रमण गरिसकेपछि त्यहाँबाट चाहिँ हामी चाहिँ अब गाडीमा फर्किरहेका थियौँ। सबै अब हाम्रो फर्मेसन पनि विकेन्द्रीकृत भइरहेको थियो। हाम्रो चाहिँ नि करिबन दुईवटा कम्पनीको जति सङ्ख्यामा हामी चाहिँ 6-7वटा गाडीमा आइरहेको बेला दुश्मनले चाहिँ घेराबन्दी गरेर बसिरहेको चाहिँ हामी चाहिँ खासै चाहिँ उसले चाहिँ नि अब चिन्न नसकेर अलि नजिकै अर्कैभित्र छिरिसकेपछि उसले फायरिङ खोल्यो। त्यसमा चाहिँ अलिकति एउटा गाडीमा भएको जति चाहिँ हामी 13-14 जना चाहिँ साथीहरूलाई चाहिँ गुमाउन चाहिँ पुगेका थियौँ र केही हात हतियार पनि हाम्रो छुट्या थिए। त्यही नै हो खास त, अरू त्यही नै हो।
कहिलेकाहीँ त्यस्ता क्षणहरू जति बेला तपाईँहरू सँगै खाएर हिँडेको साथी होइन, सँगै सुतेर हिँडेको साथी आफ्नै आँखा अगाडि गुमाउँदाको त्यस्ता क्षणहरू कहीँ छ, त्यस्ता घटनाहरू?
छ जुम्लाको करेटी, अहिले चाहिँ त्रिवेणी गाउँपालिका करेटीको पुरानो करेटी गाविस अहिले चाहिँ कैद नम्बर वडा छ। त्यहाँको एउटा उनको वास्तविक नाम चाहिँ मलाई थाहा भएन, पार्टीको नाम चाहिँ विकुल थियो। उनी दाइ र म चाहिँ अति नै मिल्ने मान्छे, अति नै हामी चाहिँ सँगै एउटा फर्मेसनमा एउटा फ्रन्टमा थियौँ। जुम्लाको आक्रमणमा हामी चाहिँ यो साल एक ग्रुपमै गएको, बाहिर पेट्रोलिङ आएको टिमले चाहिँ सुरुमै फायरिङ, सुरुमै हामी जाँदा जाँदा सुरुमै हानेर एक्कासीसँगै गइरहेको मान्छे ढलेको मात्र थाहा भयो मलाई। ढलेको थाहा भएपछि हामी चाहिँ हाम्रो टिमले जे जस्तो त्यो फायरिङ खोल्यो, एकैपटक हानेपछि ती ठाउँकै ठाउँ ढलेपछि त्यो चाहिँ अब बिर्सिनै नसकिने होइन। ऊ चाहिँ यति नै मिल्ने साथी त्यसरी चाहिँ गुमाउनु पर्दाखेरिको अब चाहिँ त्यो क्षण सम्झिँदाखेरि अझै अहिले पनि लाग्छ यो चाहिँ सपना हो कि जस्तो त्यस्तो त्यो जस्तो लाग्छ। अब त्यो त्यही नै हो सबभन्दा त।
लामो समय तपाईँ जनमुक्ति सेनामा रहेर काम गर्नुभयो, कतै मोर्चामा जाँदाखेरि कहिलेकाहीँ भोक भोकै हिँड्ने, नसुतेर हिँड्ने खालको त्यस्ता क्षणहरू?
त्यस्तो त थुप्रै छ, त्यो त अब यहाँनिर के बोलेर चाहिँ साध्य नै छैन। कति हो कति कति भोगिराख्यो, कति अब कहिले त खुट्टामा जुतै नरहने ठाउँ, अहिलेको जस्तो अब सबै व्यवस्था सुविधा नभएको, अब विगतिको हिसाबले गर्दाखेरि ठाउँ जहाँ पायो त्यहाँ चाहिँ जुत्ता चप्पलहरू किन्न नपाउने, भोग भोगै अब भनौँ कहिले अब कैयौँ दिनसमेत नसुतेर कैयौँ दिनसमेत नखाएर हिँडेका त्यस्ता क्षणहरू थुप्रै छन्।
त्यति बेलाका तपाईँका कमान्डरहरू पासाङ, अनन्त, प्रभाकरहरूसँग कहिलेकाहीँ भेटघाट हुन्थ्यो?
भएको थियो। अनन्तसँग कपुरकोटको आक्रमणमा यो जाने क्रममा हाम्रो टिमले नै कोचिङ गरिराख्नु भएको थियो। यो रोल्पा र सल्यानको सिमानामा पर्ने यो गाउँको नाम चाहिँ ठ्याक्कै मैले अहिले भुलेको छु। त्यहीँनिर लास्ट कोचिङ थियो, त्यहीँ जाने बेला त्यहीँनिर नै अनन्तसँग पहिले पनि देखा भेट त थियो, तर अनन्त यिनी नै हुन् भन्ने कुरा चाहिँ हामीलाई त्यो थाहा थिएन। त्यहाँनिर चाहिँ अनन्तकै होल कमान्डिङमा भएको हुनाले अनन्तसँग भेट हुने एउटा अवसर त्यहाँ मिलेको थियो। र पासाङ नन्दकिशोर पुन पासाङ अहिले उहाँ चाहिँ अहिले के भन्छ नेपालको चाहिँ नि उपराष्ट्रपति पनि हुनुहुन्छ। उहाँलाई जुम्लाको आक्रमणमा जाने बेला चाहिँ उहाँकै मुखबाटै, उहाँकै शब्दबाट, उहाँकै योजनामा, उहाँकै कमान्डिङमा हामी चाहिँ गएका थियौँ। उहाँकै मुखबाट चाहिँ हामी कोचिङ भएको थियो। लास्ट सेल्टर छोडेर जाने क्रममा चाहिँ उहाँसँग चाहिँ राम्रो परिचय त्यहाँ भएको थियो।
अनि तपाईँ त्यति लामो समयमा माओवादी सम्बद्ध जनमुक्ति सेनामा रहेर काम गर्नुभएको योद्धा होइन, सेना, पछाडि चाहिँ तपाईँ नेपाली सेनामा चाहिँ कसरी भर्ती हुन पुग्नुभयो त, छोटकरीमा भनिदिनुहोस् न।
यो चाहिँ अलिकति उमेरको पनि एउटा समयको माग पनि होला, उमेरको काँचो अवस्था पनि त्यस्तै त्यस्तै। अब त्यहाँ 2-3 वर्ष चाहिँ अब चाहिँ त्यति लगानी गरिआएको थिएँ मैले। अब घरको पारिवारिक समस्या भनौँ होइन, दाईहरू अब चाहिँ छुट्टिएर यताउता गर्ने सार्ने मान्छेहरू यताउता गइसकेपछि छुट्टीफाटी गइसक्यो, काम गरिदिने मान्छे नभएपछि म घरमा आएर बसिरहेको थिएँ। अनि एक किसिमको लहर नै थियो, साथीभाइहरू चाहिँ भर्ती हुनुपर्छ, जागिर खानुपर्छ भन्ने। मलाई पनि एउटा संजोग भन्नुपर्छ या चाहिँ के भनौँ, नागरिक साथ बनाएर गएको प्याट्टै चाहिँ भर्ती चाहिँ भएँ। ट्रेनिङ सेनिङ
तर तपाईँ जागिर चाहिँ खानु भएन होइन?
हजुर जागिर खाइएन, ट्रेनिङ सेनिङ सिद्धिसकेको थियो, पासिङ आउट हुने टाइम थियो। म चाहिँ घर कब्जा भयो, फेरि माओवादी साथीहरूले सबैले घर कब्जा गरिदिनु भयो।
ए तपाईँले उता जागिर खाइसकेपछि, नेपाली सेनामा जागिर खाइसकेपछि पार्टीले यतातिर तपाईँको घर जग्गा कब्जा गरिदियो।
हजुर पूर्ण रूपमा घरमा तालाबन्दी गरेर फेर्ने फर्काउने कपडाहरू त्यो केही भाँडाकुँडाहरू झिक्नै नदिएर चाहिँ त्यसरी खेदेर चाहिँ तालचाबी लगाएर बन्द गरेर सबै कब्जा गरेर चाहिँ उहाँले चार्नुभयो। चारिसकेपछि अब
तपाईँले जागिर छाड्नको लागि दबाब थियो होला पार्टीबाट होइन?
जागिर चाहिँ किन खायो, हामीसँग यदि काम गरेको मान्छे, यदि लडेको, यदि चाहिँ लागेको मान्छे कसरी चाहिँ किन राजावादी भयो भनेर चाहिँ उहाँहरूको तर्फबाट धेरै नै दबाब थियो, सिद्ध्याउनै पर्छ भन्ने जस्तो त्यस्तो पनि रहेछ।
अनि तपाईँले सरकारी जागिर छाडिसकेपछि घरमा आएर बसिसकेपछि त्यति बेलाको तत्कालीन नेकपा माओवादीहरूले तपाईँलाई कुनै कारबाही गरेकै गरेनन्?
कारबाही चाहिँ अब उहाँहरूले गर्नुभयो, समात्नुभयो, अब लग्नुभयो पक्रेर होइन। अब उहाँहरूले चाहिँ मलाई अलिकति झुकुन हालेको जस्तो पत्र लेखेर पठाउनु भयो, केही हुँदैन, जागिर छोडेर आउनु भएको छ, घरमै आफ्नो गृहस्थी गरेर खानु, केही फरक पर्दैन भनेर त्यसरी अगमन दिन मलाई चाहिँ नि पत्र पठाउनु भयो। म चाहिँ घरमै आफ्नै काममा व्यस्त भइरहेको मान्छेलाई पछाडि दिन आएर उहाँहरूले एक्कासी चाहिँ के हो त भनेपछि समात्नुभयो, धरकपट गर्नुभयो, लैजानुभयो। अनि चाहिँ के हो त भने सोधपोछ गर्नुभयो। म त्यो होइन, अब जागिर चाहिँ मैले खाएकै हो, भर्ती भएकै हो, म जागिर खाने इच्छा नभएर मैले चाहिँ के हो त भने जागिर छोडेर आएको भन्दा नि उहाँहरूले विश्वास गर्नु भएन। अब भौतिक कारबाही समेत गर्छौँ भन्ने या चाहिँ उहाँहरूले दर तरासहरू गरिरहनु भएको थियो। त्यसको बिचमा म चाहिँ के हो त भनेपछि उहाँहरूलाई अलिकति छक्याएर झुक्याएर चाहिँ के हो त भनेपछि त्यहाँबाट हजुर उम्केर चाहिँ नि गएपछि अब सुरक्षा त चाहियो नि, कहाँ जाने।
उम्कन सक्नुभयो?
अनि त्यसपछि उहाँहरूले चाहिँ अलिकति धेरै नै मानसिक दबाब नै दिनुभएको थियो, अब या गर ऊ गर यस्तो गर उस्तो गर भनेर हटकटी सटकटी लगाउनु भएको थियो र म चाहिँ फुत्काएर चाहिँ के भन्छ भने उहाँहरूसँग फुत्केर चाहिँ
त्यति बेलामा त्यो माओवादीको कब्जाबाट तपाईँ कसरी चाहिँ फुट्किनु भयो हाम्रो दर्शकहरूले भनिदिनुहोस् न अलि छोटकरीमा, हाम्रो दर्शकहरू जान्न चाहिरहनु भयो होला। यो प्रश्न मैले तपाईँलाई सोधेन भने दर्शकहरूले फेरि मलाई गाली गर्नुहुनेछ होइन। त्यो माओवादीको कब्जामा भइसकेको तपाईँले कसरी चाहिँ माओवादीहरू छक्काउन सक्नुभयो?
उहाँहरूले चाहिँ मलाई चाहिँ नि अब मानसिक दबाब नै बढी पनि थियो, भौतिक कारबाही समेत हुनसक्छ, तपाईँलाई जे पनि हुनसक्छ, तपाईँ जस्तो फर्क आएको छ त्यस्तो चाहिँ सकुशल घर जान सक्नुहुन्न भनेर एक किसिमको त्यस्तो दबाब थियो। र अब डटपेन र कापीहरूमा यो चाहिँ के के लेख्नुपर्ने छ, राति 2-2:30 बजेसम्म लेख्नुहोस्, अनि त्योदेखि पछाडि जे पनि हुनसक्छ भन्ने एक किसिमको त्यस्तो दबाब थियो। त्यो भइसकेपछि मैले अघि पनि भने चौकना दिन सफल भएँ म भनेर म चाहिँ अलिकति होसियारी अपनाएर उहाँहरूसँग के हो त भनेपछि झुक्क्याएर एक किसिमको मलाई चाहिँ हटकटी थियो हातमा पछाडिबाट, अब त्यो दोहोरो होइन, त्यो केही पनि अब त्यो चाहिँ फुत्काउन सम्भावना थिएन। मैले चाहिँ बडो मुस्किलसँग चाहिँ उहाँहरूसँग अनुनय विनय गरेर मैले चाहिँ के हो त भनेपछि उहाँहरूलाई के हो त भनेपछि मेरो कुरा मान्ने बनाएर मैले चाहिँ हटकटी खोल्न लगाएर त्यसरी चाहिँ टोइलेटको समस्या देखाएर 2-3 पटकको कोसिसपछि म उहाँहरूलाई चाहिँ छक्क्याएर चाहिँ भाग्न सफल भएको थिएँ।
ए त्यहाँदेखि है, त्यसपछि तपाईँ त्यहाँबाट भागेर चाहिँ घरमा आउनुभयो कि
नै म त्यहाँबाट भागेर घरमा आउने अब सम्भवै भएन, हातमा हटकटी थियो, अब माओवादी साथीहरू लगाइदिएको त्यो हटकटीसँग नै म रातभरि हिँडेर चाहिँ के हो त भनेपछि उता यो रोल्पादेखि लिएर अब सल्यान पुगेँ, लगभग 6-7 घन्टाको 7-8 घन्टाको बाटोको दूरीमा रातभरि हिँडेर त्यहाँ पुग्यो। त्यहाँ चाहिँ कपुरकोटको रिपिटर टावर छ, त्यहाँ चाहिँ नि त्यहाँ एउटा सेनाको ऊ थियो, गुल्म थियो, त्यहाँ पुग्यो। त्यहाँ पुगेपछि त्यहाँ 3-4 दिन बसेपछि त्यहाँबाट फेरि मेरो चाहिँ नि अब के गर्नु, हटकटी छ, अब जहाँ तै त्यो खोल्न नमिल्ने भएको हुनाले हटकटी खोल्ने ठाउँसम्म पुग्नेको जहाँ छ त्यहाँ लगेर चाहिँ नि खोल्नुपर्छ, यहाँ खोल्न मिल्दैन भनेपछि त्यहाँका आर्मीका हाकिम मेजरले चाहिँ नि मलाई चाहिँ नि पूर्ण मेरै तालिम केन्द्रमा घोराई ब्यारेकमा पुर्याइदिनु भएको थियो। त्यहाँ पुगिसकेपछि हटकटी खोलेर म चाहिँ नि 29 दिन समेत उहाँहरूको कब्जामा भनौँ एक किसिमको कोटघाटभित्र जेल नेलसहित भनौँ त्यसरी बसिएको थियो। अनि चाहिँ त्यसपछि कागजपत्र यताउता मिलाएर 14 वर्ष जेल हुन्छ भन्दै थियो त्यहाँका हाकिमले, तर मिलाएर के के गरेर 6 महिनाको जेल सजाय हाले मलाई कारागार 6 महिना जेल बसेर आउनु पर्यो, जागिर पनि गयो, त्यही नै हो।
तपाईँ दोहोरो मारमा पर्नुभयो त्यति बेलामा? त्यति बेलाको तत्कालीन विद्रोही पक्षको सेनामा रहेर पनि 3-4 वर्षसम्म काम गर्नुभयो, दर्जनौँ लडाइँहरूमा सहभागी हुनुभयो, अनि यता राज्य पक्षको सेनामा पनि भर्ती हुनुभयो, जागिर त खानु भएन होइन, तर भर्तीसम्म चाहिँ हुनुभयो। अनि अहिले चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ त घरमा बसेर?
अब अहिले चाहिँ अब त्यही नै हो कि अब कृषि पेसा छ, अब त्यही नै हो, हिउँदातिर अब चाहिँ कमाउन जानुपर्छ, बर्खातिर खेतीपाती गऱ्यो। अहिले चाहिँ अब त्यही कुराहरू अब सम्झिँदाखेरि पनि यसो सपनाहरू जस्तो हुन् कि जस्तो पनि लाग्छ होइन। अब आफैलाई पनि अहिले कस्तो कस्तो यो कुरोहरू होइन कि भन्ने कि आफैलाई सोद्धाखेरि कुनै सपनामा देखाए जस्तो, कुनै फिल्म हेरेको कहानी जस्तो मलाई लाग्छ। म के हो त अहिले चाहिँ नि आफ्नै गाउँघरतिरै अब खेती किसानी गरेर पेसा गरेर गरिरहेको छु। बिचमा चाहिँ एकपटक विदेश पनि गएर आएको थिएँ, 2-3 वर्ष 2 वर्ष बसेर आएको थिएँ, त्यही नै हो। अब अहिले चाहिँ कृषि पेसा नै भन्दा ठिक हुन्छ, त्यही नै हो।
अन्तिममा युद्धजी, तपाईँ हिजो नेकपा माओवादी सम्बद्ध जनमुक्ति सेनामा रहेर काम गर्नुभएको मान्छे होइन, जनमुक्ति सेनाको एउटा सदस्य।
अहिले आएर तपाईँलाई हिजोको त्यो नेतृत्वप्रति, हिजोका पार्टी कमान्डरहरूप्रति कुनै गुनासो छ?
त्यो गुनासो त म एउटा व्यक्तिले गरेर गुनासो होइन, सिँगै देशकै अब हिजो उहाँहरूले बाँडेका आश्वासनहरू, उहाँहरूले ल्याएका नाराहरू, ती कुराहरू चाहिँ कार्यान्वयन एकातिर भयो जस्तो मलाई लाग्छ। थुप्रै अब साथीहरूले चाहिँ के हो त भने देश र जनताको निम्ति जनयुद्ध भनेर देशलाई परिवर्तन गर्नुपर्छ भनेर चाहिँ आफ्नो ज्यानको बाजी लगाएर ज्यानकै आहुति दिएर चाहिँ के हो त भनेपछि पार्टीलाई त्यहाँसम्म पुऱ्याउनु भएको थियो। तर अहिले कोही साथीहरू, म त अब अलिकति द्वन्द्व पीडित हौँ भनेपछि अङ्गभङ्ग छैन, अब होइन भनौँ भने थुप्रै दोहोरो मारमा चाहिँ म परेको थिएँ, तर मैले चाहिँ त्यस्तो भन्न मिल्दैन, म द्वन्द्व पीडित होइन, जे भए पनि जस्तो भए पनि अब म चाहिँ ठिकै छ। अरू अन्य साथीहरू कोही अङ्गभङ्ग हुनुहुन्छ, कोही औषधि उपचार पाइराख्नु भएको छैन, कहीँ के भइरहेको छ, अब कोही अब माथिका अब नेताहरूले अग्रजहरूले बुझिदिने कुरा हो, सबभन्दा उहाँहरूलाई त्यो ठाउँ र त्यो स्थानमा पुर्याउने उहाँहरूको ठुलो योगदान छ। उहाँहरूले अलिकति ख्याल गर्दै चाहिँ ठिक हुन्थ्यो। औषधि उपचार केही न केही एउटा भनौँ न पेसा, अब कोही बेरोजगार हुनुहुन्छ त्यस्तो अब त्यहाँहरूलाई चाहिँ अलिकति मिलाइदिँदा ठिक हुन्थ्यो भन्ने मलाई लाग्छ, त्यही नै हो।
हस्, धन्यवाद हजुरलाई।
हवस्, धन्यवाद, नमस्कार।